राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले शुक्रबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीसँग महत्त्वपूर्ण भेटवार्ता गरेका छन्। समसामयिक राजनीतिक परिस्थितिमा गम्भीर छलफल गर्न आयोजित यस भेटमा संविधान संशोधनका विषयले प्राथमिकता पाएको थियो। प्रधानमन्त्री ओलीले सहमतिको आधारमा संविधान संशोधन गर्न सरकार दृढ रहेको स्पष्ट गर्दै हाल संसदमा रहेका केही दलहरूले संशोधन प्रक्रियामा अवरोध सिर्जना गरिरहेको समय लाग्ने उल्लेख गरेका थिए। उनले सहमति नबन्नु भनेको संशोधन प्रक्रिया लामो समयसम्म पछि ढकेलिन सक्ने सम्भावना रहेको पनि बताएका छन्। थापाले संविधान संशोधनको सन्दर्भमा सरकारको अडानबारे जिज्ञासा राखेपछि प्रधानमन्त्री ओलीले 2087 सालभित्र यसलाई पूर्णता दिन आफ्नो सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्न खोजेका थिए। देश गम्भीर सङ्कटबाट गुज्रिरहेको यो अवस्थालाई ध्यानमा राख्दै थापाले प्रधानमन्त्रीको ध्यानाकर्षण गरेका थिए। प्रधानमन्त्रीले यस्ता विषयहरूलाई सहमति र संवादबाट समाधान गर्नुपर्ने धारणा राख्दै राजनैतिक दलहरूलाई साथमा लिएर अघि बढ्नुपर्ने बताएका छन्। थापाले राष्ट्रलाई एकीकृत र सुदृढ बनाउन संविधान संशोधन अपरिहार्य रहेको औँल्याउँदै सरकारलाई दबाब दिन आवश्यक भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीसँगको यो भेटलाई विश्लेषकहरूले राजनीतिक स्थिरताका लागि महत्त्वपूर्ण सङ्केतका रूपमा हेरिरहेका छन्। यसअघि पनि थापाले राजनीतिक सहमति र समझदारीको खाँचो औँल्याउँदै संविधान संशोधनका लागि ठोस कदम चाल्न सरकारलाई आग्रह गरेका थिए। अन्ततः यो भेटवार्ता देशको आगामी राजनीतिक यात्रा र संविधान कार्यान्वयनको दृष्टिले गम्भीर महत्त्व राख्ने गरी सम्पन्न भएको देखिन्छ। अब यसले कस्तो प्रभाव पार्छ भन्ने चासो राजनीतिक वृत्तमा फैलिएको छ।